यत्रो आन्दोलन गरियो, सिंहदरबार जल्यो, देशको अर्बौं सम्पत्ति नाश भयो र हाम्रो माग एउटै थियो, भ्रष्टाचार नियन्त्रण र सुशासनको सरकार। तर आजसम्म त्यो माग पुरा भयो त? त्यो सपना पुरा भयो त? अहिले समयको फाइदा उठाएर विभिन्न दलहरू, विभिन्न अगुवाहरू फरक फरक कुरा गर्दैछन्, तर देशका जनताको वास्तविक माग कोही पनि सम्बोधन गर्न तयार छैन। आज म कुरा गर्दैछु हामीले सरकार कस्तो पद्धतिमा बनाउने, संविधानमा के परिवर्तन गर्नुपर्ने हो भनेर। राजनीतिमा जाने प्रत्येक मानिसका लागि अब संविधानमै केही मापदण्ड राख्नै पर्छ। उमेरको हदम्याद हुनैपर्छ, कम्तीमा ब्याचलर पास, शारीरिक रूपमा स्वस्थ, राज्यले उसको उपचारको लागि खर्च गर्न नपरोस्, उसको पद बिरामी भएर रिक्त नहोस् र उसको चरित्र निर्दोष, पारदर्शी र विश्वासिलो हुनुपर्छ। हामीलाई चाहिएको छ प्रत्यक्ष निर्वाचित कार्यकारी। तर कुनै एक व्यक्तिलाई सम्पूर्ण शक्ति दिनु देशको लागि खतरनाक कुरा हो। त्यो चाहे प्रधानमन्त्री होस् या राष्ट्रपति नै किन नहोस्, उसको इच्छा होस् वा धम्कीको कारणले यदि शक्ति बिना सन्तुलन रह्यो भने देशको सार्वभौम सत्ता नै जोखिममा पर्न सक्छ। म अहिलेको कुनै व्यक्तिको कुरा गर्दिनँ, यो कुरा भविष्यका सबै नेताहरूको लागि हो। अब हामीलाई चाहिन्छ जनमतको शक्ति अर्थात् रेफरेन्डम। देशका ठुला निर्णय जस्तै एमसीसी, जग्गा, नदीनालाको सम्झौता अथवा ठुलो वैदेशिक ऋण, यी सबै विषयमा जनताको मत लिनै पर्छ। स्विजरल्यान्डले गरेको छ, त्यो सम्भव छ र हामीले पनि गर्न सक्छौँ। जनतालाई आफ्नै भविष्यमा निर्णय गर्ने अधिकार दिनुपर्छ। अनलाइन पिटिसन, हस्ताक्षर सङ्कलन, यी माध्यमबाट जनमतको विषय रोज्न सक्ने व्यवस्था हुनुपर्छ। जनमतपछि सबैभन्दा ठुलो शक्ति हुनेछ राष्ट्रपति। यो सिधै जनताबाट निर्वाचित हुन्छ। 4 वर्षको 2 कार्यकाल, बस त्यति मात्रै। ऊ सिधै जनताबाट आएको, त्यसैले हटाउने शक्ति पनि जनतासँगै जनमतबाट हुनुपर्छ। प्रोटेस्ट पनि एउटा जनमत हो, त्यसलाई दबाउने होइन, त्यसलाई सम्बोधन गर्नुपर्छ। अहिले हाम्रो राष्ट्रपति संसदबाट चुनिन्छन्, तर उहाँसँग अधिकार छैन, केवल एक औपचारिक पद मात्र। अब चाहिन्छ राष्ट्रपति जसले देशको सुरक्षा, भ्रष्टाचार नियन्त्रण, विदेश नीति र न्याय प्रणालीको मुख्य संरक्षकको भूमिका खेलोस्, तर यी संस्थाहरूमा कुनै पनि राजनीतिक हस्तक्षेप नहोस्। र जब प्रधानमन्त्री आफ्नो जिम्मेवारीमा असफल हुन्छ, त्यसलाई हटाउने शक्ति पनि राष्ट्रपतिमा हुनुपर्छ। सबै राजनीतिज्ञहरू प्रत्यक्ष निर्वाचित नै हुनुपर्छ स्थिर सरकारको लागि। अब यो मिलिजुली सरकार बनाउने सिस्टम पूर्ण रूपमा हटाउनुपर्छ। संसद रहन्जेल सबैभन्दा ठुलो दलबाट मात्रै प्रधानमन्त्री चयन होस् र एकपटक प्रधानमन्त्री भएर यदि कुनै पनि कारणले, जस्तै भ्रष्टाचार, अविश्वासको प्रस्ताव वा अन्य कारणले सरकारबाट हटाइन्छ भने उही व्यक्ति फेरि प्रधानमन्त्री बन्न नपाओस्। समानुपातिक प्रणाली पूर्ण रूपमा खारेज हुनुपर्छ, किनभने त्यसले जिम्मेवारी मेटाउँछ, दलहरूलाई सिधा उत्तरदायी बनाउँदैन र त्यसैभित्र भ्रष्टाचार र चलखेल जन्मिन्छ। अनि यदि प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुन्छ भने शक्ति उसको हातमा केन्द्रित हुन्छ। यो अवस्थामा दुई कुराहरू सम्भव छन्। एक, प्रधानमन्त्री र संसद एउटै दलबाट भए सबै शक्ति एउटै मान्छेको हातमा पुग्छ अनि सुरु हुन्छ तानाशाही। दोस्रो, प्रधानमन्त्री स्वतन्त्र वा सानो दलको भयो भने संसदले सहयोग नगरी देश ठप्प हुन्छ, बजेट पास हुँदैन, विकास रोकिन्छ। त्यसैले हामीलाई यस्तो प्रणाली चाहिन्छ जसले शक्ति बाँड्छ तर देश रोकिँदैन। देश अब भावनाले होइन, संवैधानिक विवेकले चल्नुपर्छ, सन्तुलन, पारदर्शिता र जनशक्तिको सम्मानले चल्नुपर्छ। अब परिवर्तन नारामा होइन, संविधानमा लेख्नुपर्छ। जय नेपाल,